प्रजापतिज्यू, त्यसै गरी अतिथिको रूपमा आउनुभएका
जति गो लोकल कार्यक्रमका संयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। वास्तवमा हामीले भक्तपुर घरेलु साना उद्योग सङ्घ र भक्तपुर पर्यटन विकास समिति मिलेर विगत 8 वर्ष अगाडिदेखि निरन्तर छलफल चलाउँदै हामीले गो लोकल कार्यक्रमहरू सञ्चालन गरिआएका छौँ। जस्तै अस्तिकै जुन एउटा हाम्रो नौने एउटा कार्यक्रम भयो, जुन जेनजी आन्दोलन भनेर, त्यो कार्यक्रम भएकै दिनमा हामीले माननीय मन्त्रीजीकै हातबाट हामीले गो लोकल पुस्तक सार्वजनिकरण कार्यक्रम पनि गरेका थियौँ। यहाँ लगतै अब काठमाडौँमा जुन किसिमबाट आन्दोलन भयो, त्यो हामीलाई थाहा पनि थिएन। हामीले त्यो कार्यक्रम पुस्तकको सार्वजनिकरण गर्दै आइरहेका गरेको थियौँ। तैपनि हामी त्यति हुँदा पनि अहिले हाम्रो भक्तपुर घरेलु साना उद्योग सङ्घले चाहिँ निरन्तर रूपमा हामीले काम गर्दै अगाडि बढाउँदै आइरहेका छौँ। वास्तवमा हामीले गो लोकल कार्यक्रम भनेको भक्तपुरमा रहेका स्थानीय उत्पादनहरूलाई हामीले पर्यटनसँग जोडेर चाहिँ हामीले अगाडि लानुपर्छ। यदि हामीले पर्यटनसँग जोड्न सकेन, लान सकेन भने चाहिँ हामी पछि पर्ने हामीले अपेक्षा गर्दै चाहिँ हामीले गो लोकल कार्यक्रम जुन भक्तपुरमा रहेका रैथाने उत्पादनहरू जुन हामीले 15वटा प्रडक्टलाई चाहिँ हामीले चाहिँ भक्तपुरको मौलिक उत्पादन भनेर हामीले सूचीकृत गरेका छौँ। त्यो सूचीकृत गरेको अनुसार त्यो 15वटा प्रडक्टलाई एउटा प्रडक्टलाई चाहिँ हामीले एउटा पुस्तकमा लेखेर सबै राखेर चाहिँ हामीले एउटा पुस्तक बनाएका छौँ। त्यसमा चाहिँ हामीले जुन 15वटा प्रडक्ट छ, त्यो जुन भक्तपुरकै रैथाने उत्पादनहरू छन्। त्यो सँगसँगै हामीले अर्को यो गो लोकल कार्यक्रममा चाहिँ हामीले पर्यटन विकास समितिका अध्यक्षज्यू आउनुभएको छ, उहाँले पनि केही कुराहरू बताउनुहुन्छ। त्यो सँगसँगै म अर्को कुराहरू चाहिँ म दुई चारवटा कुराहरू तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु। वास्तवमा हामीले विगत उहाँ माननीय मन्त्रीज्यू आउनुभन्दा अगाडिको जुन माननीय हुनुहुन्छ सुकुमाया तामाङज्यू, उहाँको कार्यकालमा हामीले बागमती प्रदेशमा चाहिँ संशोधन विधेयक ल्यायौँ। संशोधन विधेयक ल्याउँदाखेरि हामीले भक्तपुर घरेलु साना उद्योग सङ्घले जुन घरेलु साना उद्योग कार्यालयको नाम चाहिँ जुन हाम्रो नामै नमेट्ने किसिमबाट जुन अहिले उद्योग तथा वाणिज्य कार्यालय नाम रहेको छ, यो चाहिँ हाम्रो घरेलु कार्यालयकै नाममा, घरेलुकै नाममा चाहिँ रहनुपर्छ भनेर चाहिँ हामीले संशोधन विधेयक राखेका छौँ। त्यो संशोधन विधेयक चाहिँ त्यो संसदमा त्यो समितिमा पास भएर आएर पनि अहिलेसम्म कार्यान्वयनमा आएको देखिनँ। त्यस कारण माननीय मन्त्रीज्यूलाई चाहिँ के विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यथाशीघ्र चाहिँ त्यो जुन पास भएको छ घरेलु तथा उद्योग वाणिज्य कार्यालय भनेर जुन पास भइरहेको छ, यथाशीघ्र तपाईँको कार्यकालमा हामीले देख्न पाओस् भनेर चाहिँ हामीले माननीयज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै अहिले हामीले जुन अहिले समस्या आइरहेको जुन खाद्य विभाग भनेको उद्योग मन्त्रालयभन्दा अलिक फरक मन्त्रालय जुन खाद्य विभाग छ, त्यो खाद्य विभागका कारणले गर्दा जुन अहिले खाद्य स्वच्छता गुणस्तर ऐन आएको छ, त्यो ऐनका कारणले गर्दा जुन हामीले काम गर्दै आएको जुन परम्परा अब मलकालदेखि काम गर्दै आएको जुन जुजुदौ छ, अहिले जुजुदौ उत्पादन गरेको म दर्ता गरेर चलाउँछु भन्दा चाहिँ अहिले घरेलु उद्योग तथा वाणिज्य कार्यालय दर्ता गर्न मानिएको छैन। किन मानिएको छैन भने चाहिँ त्यो खाद्य विभागले सिफारिस दिँदैन भन्छ। अब हामी सिफारिस लिन जाँदाखेरि सिफारिस दिँदैन भनेर चाहिँ हामी उद्यम व्यवसायमा कुनै खुट छ, खोट छ त? तर हामी चाहिँ दर्ता गरेर हाम्रो कर तिर्छौँ, हामी सरकारलाई चाहिँ आफूले कमाएको केही पैसा त हामी तिर्छौँ भनेर पनि हामीलाई तिर्न बाँकी सक्ने अवस्था वातावरण बनेको छैन। किन माननीय मन्त्रीलाई यो अनुरोध गर्न के गर्न चाहन्छु भने कसरी हुन्छ त्यो खाद्य विभागसँग सल्लाह गर्ने हुन्छ कि कृषि मन्त्रालयसँग सल्लाह गर्ने हुन्छ, कसरी हुन्छ त्यसलाई चाहिँ वातावरण मिलाइदिनु म अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै अहिले हाम्रो अहिले भर्खरै मात्र जल्दोबल्दो समस्या जुन खाद्य गुणस्तर स्वच्छता गुणस्तर ऐन आइसकेपछि यो भर्खरै 81 सालमा आएको थियो, ऐन आएको थियो, त्यसमा चाहिँ के लेखेको छ भने चाहिँ कुनै पनि खाद्य उद्योग दर्ता गर्नको लागि चाहिँ प्राविधिक मूल्य त्यो प्रस्ताव पनि राख्नुपर्ने भनेर चाहिँ त्यसमा लेखेको छ। अब सानो व्यवसाय, अब औद्योगिक व्यवसाय ऐनले चाहिँ के लेखेको छ भने चाहिँ तपाईँ अब 30 लाखसम्म तपाईँ पुँजी राख्नुहुन्छ भने चाहिँ त्यो सानो उद्योग, अब यसरी क्याटेगोरी ल्याएको छ। अब ऐन बनाउँदा चाहिँ छुट्टै छुट्टै राखेको हो, तर हामी ऐनमा अनुसार हामीले उद्योग तथा वाणिज्य कार्यालयमा दर्ता भइसकेपछि जो त्यो विनोदजीले जुन दर्ता गर्दाखेरि उसले जे जे मापदण्ड पुरा गर्नुपर्ने हो, हामीले पनि त्यही गर्नुपर्ने अवस्था छ। तर त्यस कारण चाहिँ हामी कुनै पनि देश, यो नेपाल मात्रै होइन, कुनै संसारको कुनै पनि देश राम्रो हुनलाई राम्रो बनाउनको चाहिँ यही घरेलु साना उद्योग राम्रो भएपछि मात्रै हामी आर्थिक रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यस कारण चाहिँ माननीय मन्त्रीजीकै पालामा चाहिँ यस्ता समस्याहरू चाहिँ निराकरण गराइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
यसै गरिमामय मञ्चबाट व्यक्त गर्न चाहन्छु। पक्कै पनि घरेलु तथा साना उद्योग सङ्घ कुन
यस सङ्घले आफ्नो सदस्यहरूको हकहितको लागि।